निर्वाचन घोषणा भएको छ, त्यसलाई कसरी आत्मसात गर्ने भनेर मैले भन्ने भन्दा पनि मेरा दलका शीर्ष नेताहरूले, सभापतिज्यूले नै यस कुरालाई भनिसक्नु भएको अवस्था छ। पार्टीको धारणाहरू आइसकेको छ। अलिकति फरक के मात्रै भन्न खोज्या हो भने मुलुक साँच्चै अप्ठ्यारो अवस्थामा छ। त्यसका लागि सबै राजनीतिक दलहरू ठाउँमा हुनुपर्छ, लोकतन्त्रको जगेर्ना गर्न सक्नुपर्छ, संविधानमा नमिलेका कुराहरू संशोधन गरेर लिएर जान सकिन्छ। त्यसको उपयुक्त थलो र व्यवस्थाका विषयमा छलफल गरौँ। आवधिक निर्वाचन हामीले परिकल्पना गरेर निर्माण गरेको विषय स्वाभाविक परिवर्तन पछाडि यदि जनताको चाहना आवधिक निर्वाचनको समय अभावै हो भने पनि राजनीतिक दलहरू तयार भएकै देखिन्छ। त वातावरण हो कि होइन, कुन अवस्थामा छ, मुलुक कहाँ पुग्दैछ भन्ने कुराको गम्भीर चिन्ता, चिन्तन, छलफल हुनु जरुरी छ। अब जहाँसम्म व्यक्तिगत कुराहरू यहाँहरूले जोड्नु भएको छ, मेरो पनि घरको अवस्था जोड्नु भएको छ, त्यो मेरो मात्रै होइन। हेर्नुपर्ने विषय के छ भने 23 गते विद्यार्थी लगायत युवा जेनजी ग्रुपले गरेको आन्दोलनमा घुसपैठ भयो भनेर 23 गते बेलुकै मन्त्री परिषदको मिटिङ बसेको छ र त्यसका छानबिनका लागि निर्णय भएको छ। 23 गते नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बसेको मन्त्री परिषदको निर्णय छ र त्यहाँ स्पष्ट भनिएको छ, घुसपैठ भयो, हाम्रा पुलिसले यसरी आफ्ना बच्चाहरू छानी छानी एउटैका टाउकोमा 7वटा 8वटा गोली हान्ने क्षमता राख्दैन भन्ने छलफल भएको छ। यसको छानबिन हुनु पर्दैन, पक्राउ। र मैले अघि इङ्गित गरेको मुलुकका कुरा छन्, यो सुरुवात यहाँबाट हुनुपर्छ। यो अहिले सरकार परिवर्तन हुँदा सरकारको जिम्मेवारी के त भन्ने प्रश्न हो, कोहीले यसमा लाग्नुपर्ने होला। दोस्रो, हजारौंको सङ्ख्यामा हात हतियार सहित जेलबाट मान्छे भागेका छन्, पुलिसका हतियार लुटिएका छन्, पुलिसहरू, सुरक्षाकर्मीहरू, सुरक्षा दिने निकायका मान्छेहरू कसरी मारिए, यसको छानबिन हुनुपर्ला राज्यले गर्ने कुरा। र अर्को अचम्म लाग्दो कुरा 24 गते, 23 गतेको एउटा श्रृङ्खला हो, 24 गतेका दिन एकैचोटि देशभरि 3 घन्टाभित्र यो मुलुक समाप्त पार्ने गरी अभियान चलाइयो। यो के कारणले सिर्जित भयो होला, कसरी सम्भव रह्यो होला? यसका विषयमा तमाम नागरिकहरूले चासो राख्ने, तपाईँहरू जस्ता पत्रकारहरूले खोजी खोजी काम गर्ने र सरकारमा जो भए पनि कार्यान्वयन गर्ने होला नि त। त्यसका विषयमा के भएको छ मेरो प्रश्न छ। तपाईँहरूले देखिहाल्नु, मेरो घर पनि चलिरहेको छ। म त एउटा व्यक्ति न हो, पदीय दायित्वमा बस्दाखेरि आफ्नो भूमिका निर्वाह गर्ने कामका सिलसिलामा होला, तर म एउटा नागरिक हुँ। नागरिकको अधिकार हाम्रो संविधानले व्यवस्था गरेको छ, त्यसभित्र म पनि छु। कानुनी राज्य, कानुनले शासन गरेको मुलुक हो यो। त्यो कानुन आज पनि बरकरार छ, त्यसभित्रको एक नागरिक हुँ। त्यसो भएको कारणले मैले गरेका गम्भीर प्रश्नहरूको उत्तर मलाई पनि चाहिन्छ। अर्को, सरकारको दायित्व के बन्छ भनेर मलाई सोध्न मन छ। सरकार भने के हो? हिजो पनि सरकारलाई यो गरेन त्यो गरेन भनेर प्रश्न गरियो, आज हामी प्रश्न गर्ने ठाउँमा छौँ। त्यस कारण यो अहिले मैले राखेका कुराहरू प्रश्न हुन्। जहाँसम्म दुःखदायी कुरा भन्नुपर्छ, पत्रकार जगत भने चाहिँ समाजको उपल्लो तहदेखि तल्लो तहसम्म समाचार सम्प्रेषण गरेर नागरिकलाई सुसज्जित गर्ने वर्ग हो भन्ने हाम्रो बुझाइ हो। त्यसकारणले चौथो अङ्ग भनिया, जिम्मेवार अङ्ग भनिया। तर त्यो अङ्गले मेरा विषयमा जुन समाचार सम्प्रेषण गर्यो, मलाई असाध्यै दया लाग्यो। मुलुकलाई कहाँ लगिराखेका छु? सरकारमा बस्ने सत्तासीन मान्छेहरूले, हुन त मेरो नाम कोट गरेका देख्थेँ पूर्व ऊर्जा मन्त्री हुनु, त्यो पनि मैले पेपरमै हेरेँ, उहाँले भन्नुभयो कि भन्नु भएन मलाई त्यो पनि थाहा भएन। उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ अरे भनेर मैले सुनेको छु। कानुनी राज्य विषयमा राम्रै जान्नुहुन्छ गृहमन्त्रीज्यू। म के कारणले भाग्नु पर्छ? मैले गरेका निर्णयहरू म पदमा हुँदा, म पदमा नहुँदा मैले गरेका व्यापार व्यवहारहरू र म राजनीतिक सुरु गरेकै राजनीतिक खर्चिलो छ, आय आर्जन चाहिन्छ भनेर व्यवसाय गरेर व्यवसायले अब मलाई खाना लाउन पुग्छ भनेर म सुरु गरेका मान्छे हो। सायद भ्रष्टाचार विरुद्धमा सबभन्दा बढी अभियानकै रूपमा लिएर जाने मान्छे हो म। तपाईँहरूले हेर्नु भएको छ भने आफ्नै कुरामा, समाजका विषयमा। र बजेट सङ्खुवासभाको रोकियो भनेर शीर्षक पनि सुने। अघिल्लो बजेट अर्कै सरकारले ल्याएको थियो, कार्यान्वयन गर्ने काम मात्रै हाम्रो थियो। पछिल्लोचोटि अहिले आएको बजेट हाम्रो पालामा आयो। त सङ्खुवासभाको बजेट देशैभरिको रोक्यो भने त बिचरा सङ्खुवासभा अति दुर्गम पहाडी जिल्ला, बल्ल बल्ल एकचोटि चाहिँ मन्त्री पाएको मलाई त्यहाँका जनताको आशोमा मैले गरिबी चाहिँ निवारणका लागि देशभरि अभियान चलाउनुपर्छ भनेर ठुला आयोजनाहरू सुरु गरेँ। गरिबी निवारण गर्नुपर्छ, विपन्नहरूलाई सम्पन्न बनाउनुपर्छ भन्ने कुरा अपराध हो भने म जत्रो सजाय पनि भोग्न तयार छु, त्यो नै अपराध हो भने। अर्थात् सङ्खुवासभामा बजेट लानु चाहिँ जानु चाहिँ अपराध हो भने म जत्रो सजाय पनि भोग्न तयार छु। र मलाई के थाहा छ भने म मात्रै होइन, मेरो पार्टीका मान्छे कोही भाग्दैन, म अरूको त भन्न सक्दिनँ, र सरकारमा बस्ने मान्छेहरू पनि कोही भाग्दैन, भाग्नुपर्ने कुनै कारण छैन। मैले भनिहालेँ, आन्दोलनका विषयमा तत्कालीन सरकारले निर्णय नै गरेका छ छानबिनका लागि। अब भाग्नु केलाई पर्यो, किन पर्यो? र राजनीति गर्दाखेरि फुलै फुल हुन्छ भनेर म सुरु गरेँ होइन। म काँडा हुन्छ त्यहाँ, कुर्न सक्छ, त्यसका लागि तयार हुनुपर्छ, म विवेक पुर्याएर काम गर्छु भनेर सुरु गरेँ। त्यसो भएको कारणले मुलुक तपाईँ हाम्रो सबैको, सबै नागरिकको समान अधिकार हुन्छ। पदीय हिसाबमा केही अधिकारहरू विशेष हुन्छ, जस्तै प्रधानमन्त्रीका अधिकारहरू तपाईँ हामीले प्रयोग गर्ने भन्दा पृथक हुन्छ। तर राज्यले हेर्ने कानुनी दृष्टिकोणमा उहाँलाई जुन कानुन लाग्छ प्रधानमन्त्रीज्यूलाई, मलाई पनि त्यही कानुन लाग्छ। अब कसैका व्यक्तिगत रिसका कुरा, पदीय हिसाबमा बस्दा भएका कुराले भर गरेर छ भने त्यसको छानबिन होला, त्यसको गफगाफ होला।
यो राष्ट्रिय इस्यु कुरा एउटा छँदैछ कि व्यक्तिगत रूपमा हजुरमाथि नै लागेको कुरा चाहिँ के हो भने भदौ 24 गते चाहिँ हजुर घरमा डलरै डलर भेटियो, पैसै पैसा भेटियो भन्ने पनि आरोप छ, यसमा के भन्नुहुन्छ?
त्यो मेरा घरमा कति पैसा थियो, कति चाहिँ विदेशी पैसा थियो भनेर मैले पुलिसमा दर्ज गरेँ। मेरो त्यो पनि विधिवत राज्यले भन्छु। जहाँसम्म यहाँ उडाएर फोटो खिचिएको थियो नि, त्यो म यही घरमा बसेर हेरिरहेको थिएँ। मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि त्यही पैसा नयाँ नोटहरू राखेका थिएँ। त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ कुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको छु। यो प्लानमा थियो, चरित्र हत्या गर्नलाई प्लान गरियो। तपाईँहरूलाई लाग्छ दिपक खड्कासँग 2-4 लाख पैसा नहुन सक्छ भने तपाईँहरू विश्वास गर्नुहुन्छ? मेरो पृष्ठभूमि हेर्नु भएको छ, सङ्गत गर्नुभएको छ, मेरो ब्याकग्राउन्ड तपाईँहरूलाई थाहा छ, म त्यो पृष्ठभूमिबाट आए मान्छे र मेरो जे संरचना छ नि व्यावसायिक संरचनाहरू, मन्त्री हुनु राजनीति गर्नुभन्दा पहिले तयार भएका संरचनाहरू,
तपाईँले एउटा फेसबुकमा पनि लेख्नु भएको थियो कि जस्तो 58 सालमा जग्गा किनेको, 60 सालतिर मैले घर बनाएको, 70 सालमा मात्र म सांसद भएको, मेरै दुईवटा छोरीहरू जेनजी उमेरकै छन्, म ती छोरीहरूको अनुहार हेरेर काम नगर्नुला भनेर एउटा भावुक स्ट्याटस पनि लेख्नु भएको थियो। तपाईँको घर जल्यो, तपाईँको घर मात्रै जल्यो, सिंहदरबार जल्यो, अदालत जल्यो, अहिले भन्नुभयो घुसपेटको अलिकति शङ्का गर्नुभयो। खास ठोस चाहिँ के हो यो? यो नियोजित रूपमा दलहरूलाई कुट्ने अनि हत्याउने, त्यसपछि कि व्यवस्थामाथिको आक्रमण थियो यो?
यो देशमाथिको आक्रमण, व्यवस्था होइन, देशमाथिको आक्रमण। मैले यसलाई सुरुमै भनेको छु, देश रहने कि नरहने अवस्थामा छौँ अहिले, आज अहिले भर्खरै पनि। त्यो जोगाउनुपर्छ। त्यो जोगाउनका लागि राष्ट्रिय एकता हो। सबै पार्टीहरू, राजनीतिक दलहरू, बुद्धिजीवीहरू एक ठाउँ उभिएन भने देश नरहने स्थितिमा पुग्छ। जहाँसम्म तोडफोडका कुरा छन्, आगजनीका कुरा छन्, अपराधका कुराहरू छन्, राज्यसँग कानुन छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। यो राज्यको दायित्व।
कसले यत्रो घटना घटायो जस्तो लाग्छ मन्त्री?
त्यो छानबिनले सबै मैले भनिरहनु पर्दैन, तपाईँहरूले भनिसक्नु भएको छ, तपाईँहरूका क्यामेराले कैद गरेको छ, ती अनुहारहरू सबै देखिन्छ। त्यस्ता उत्तेजित कार्य गर्नेहरूलाई राज्यले नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ। जहाँसम्म हामीसँगको कुरा जोडिएको छ, आएको छ, छानबिन गरे हुन्छ नि त, छानबिन गरे हुन्छ। यो सुरुदेखि नै माग छ, सबैको छानबिन गर्ने हो नि त। अहिले सरकारमा बस्नेको पनि गरौँ, हिजो बस्नेका पनि गरौँ, अझ अघिल्लोचोटि गर्ने पनि। भ्रष्टाचारका कुरा त यो दिनको हुँदैन भन्ने छैन नि, हुनु हुँदैन। त्यसो भएका कारण त्यस्ता कुराहरू राज्यले गर्न सक्छ। हामी राज्यलाई सहयोगै गर्छौँ, किनभने हामी कानुनी राज्य अन्तर्गतका व्यवस्थाका मान्छे हौँ। हामीले त्यो स्वीकार गरेर, म त अझ यो संविधान निर्माण गर्दाको एउटा सदस्य पनि हुँ, त्यही संविधान आज पनि विद्यमान छ। नमिलेका कुराहरू संशोधन गर्नुपर्छ, जनअपेक्षा सापेक्षिक, समय सापेक्षिक संशोधन गर्दै लानुपर्छ भन्ने आवाजहरू पनि उठाइराखेको मान्छेहरूमध्येको मान्छे म पनि हो नि त। त्यसो भएका कारणले मुलुकको विषय त्यो हो।
अनि
व्यक्तिगत कुराहरू जे घटना घट्यो, घट्नुभन्दा अगाडि थाहा हुने कुरा भएन, घटिसकेपछि त्यसका कानुनी उपचारहरू हुन्छन्, त्यो मान्यतामा विश्वास राख्नुपर्छ। मेरो कसैप्रति रिस राग द्वेष छैन। मैले अघि नै भने, त्यो छ भने कानुनले जान्नुपर्छ, सरकारले जान्नुपर्छ।
छानबिन त थालिसक्यो भनेको छ सरकारले, यसमा के भन्नुहुन्छ? तपाईँ लगायत अन्य नेताहरूको छानबिन थालिसक्यो भनेर।
सम्पत्ति शुद्धिकरण विभागले पनि छानबिन गर्यो भन्ने छ।
अहिले भन्ने कुरा मलाई यस विषयमा केही पनि छैन। गरोस्, हाम्रो सहयोग रहन्छ। कुन ढङ्गले गर्छ गरिसकेपछि नै थाहा हुन्छ, निष्पक्ष छ कि छैन, त्यहाँभित्र केही घुसपेट छ कि फेरि, त्यो त तपाईँहरूले देखिहाल्नुहुन्छ नि। मै मात्रै बोल्नुपर्छ भन्ने के छ र, समाज बोल्छ, तपाईँहरू बोल्नुहुन्छ। तर बोल्दा हिजो अस्ति समाचार सम्प्रेषण गरेर अमेरिका पुग्नुभयो, कुनी कहाँ, म त आर्मीको उसमा थिएँ, निक्लिने बित्तिकै 4-5 दिन तपाईँहरूसँग भेटघाट गरेँ। म पनि त मान्छे हुँ, मेरो पनि परिवार छ, सानो 5 वर्षको बच्चा छ, होइन? मानवीय कुरा पनि त हेर्नुपर्छ नि। उनीहरूलाई यत्रो चाहिँ मलाई पो नलागे होला, म पोलिटिक्स गर्ने मान्छे, म ग्राउन्डबाट आएको मान्छे। म तपाईँहरूलाई भन्छु, म 4 कक्षा पढ्दादेखि मेरो आफ्नो खर्च म आफै पढ्ने सढ्ने आफै गरेर आएको। मेरो बुवा आमा जिउँदै हुनुहुन्छ, सोधै हुन्छ, उहाँहरूले 1 रुपियाँ दिनु परेको छैन, मैले अंशका नाममा 1 रुपियाँ ल्याएको छैन, सबै मैले गरेर आएको। म त्यो मान्यता, त्यो दुःख, त्यो परिश्रम गर्न सक्ने मान्छे, मैले सहज रूपले ल्याएको छु सब कुरा।
कानुन छ, त्यसले कार्यान्वयन गर्ला, उमेर छ बाँकी, फेरि कमाउला, हैन। राजनीति गर्दाखेरि बीपीहरू मुलुकका प्रति जनतालाई रैतीलाई नागरिक बनाउने अभियानमा लाग्दाखेरि पुरा जीवन जेलमा बिताउनु पर्यो। त्यो त पढेरै आएको छु, देखेरै आएको, भोगेरै आएको छु त, मैले हेरेर आएको छु त। म त्यो मान्यताका साथ, त्यो आत्मविश्वासका साथ त्यो कुरा मेरो मस्तिष्कमा राखेर मैले राजनीति सुरु गरेँ हो नि त। यस्ता झिना मसिना कुराले मलाई छुने डराउने भन्ने कुरै रहन्न क्या। म सबै कुरा फेस गर्न तयार छु व्यक्तिगत। तर मेरो परिवार त्यो सहन गर्न सकेन होला। अनि यसो घुम्न निक्लिनु पर्यो एक दुई दिन भनेर तराईतिर निक्ले, डेङ्गु भएछ, इन्डिया गएँ, 11 दिन मेदान्त हस्पिटलमा रेकर्डै छँदैछ, उपचारका क्रममा बसिया छु। बच्चासहित डेङ्गु भयो, मलाई पनि भयो, डेङ्गु क्लियर भयो, तर ट्रमा जस्तो अब भएछ श्रीमतीलाई, अहिले पनि उपचारका क्रममा उहीँ छन्। मैले त्यो छोडेर यो समाजलाई अझ दिग्भ्रमित पारेर सरकारमा बस्ने मान्छेले मिडियाका, कथित मिडिया भन्छु मैले, यस्ता मिडिया मिडिया होइन, मिडियाको दायित्व, धर्म, काम, कर्तव्य यस्तो हुनु हुँदैन। म एकजना मान्छेका पछाडि यसरी लाग्दा सिङ्गो समाज भ्रमित भयो नि त, होइन? यो दुःख लागेर आएको। हाम्रो पत्रकारिता कता गइराखेको छ, खोज पत्रकारिता भन्छौँ हामी, हाम्रो समाजलाई कहाँ पुर्याउन लागिराखेको छ, सरकारको गतिविधि के हो, सरकारले मलाई के वारेन्ट चिठी काटेको छ, केही काटेको छ, कहीँ नजानु भनेको छ, मेरो केही रोक गरेको छ र म भागेँ भन्ने सरकारले मिल्छ? उहाँ त कानुनको विद्यार्थी अरे गृहमन्त्री, मैले अघि पनि भने। यस्ता समाजलाई दुविधा बनाएर हामी कसका लागि काम गरिराखेका छौँ, के का लागि? ए मुलुकका